Hello everyone, welcome to my YouTube channel English Sadhana, जहाँ तपाईको अंग्रेजी सिक्ने सपना पूरा हुन्छ। साथीहरू, योभन्दा अघिल्लो भिडियो लेक्चरमा हामीले सिम्पल क्याटेगोरी अन्तर्गत सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर टेन्सको बारेमा डिटेलमा सिक्यौँ। यदि हजुरहरूले हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्कहरू राखिएका छन्, पहिला ती भिडियोहरू अवश्य हेर्नुहोला र भिडियो मन पर्यो भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब आज हामी कन्टिन्युअस क्याटेगोरीको प्रेजेन्ट कन्टिन्युअस टेन्स यानि अपूर्ण वर्तमान कालको बारेमा डिपली सिक्न गइरहेका छौँ। अब हामीले योभन्दा अगाडि सिम्पल क्याटेगोरी सबै सक्यौँ। अब हामी आजबाट कन्टिन्युअस क्याटेगोरीमा पनि तीनवटा, एउटा प्रेजेन्ट कन्टिन्युअस, अर्को पास्ट कन्टिन्युअस र फ्युचर कन्टिन्युअस टेन्स हुन्छन्। अब यीमध्ये पनि पहिला हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सको बारेमा डिटेलमा सिक्छौँ। सिम्पल प्रेजेन्ट कन्टिन्युअस टेन्सको बारेमा डिटेलमा सिकिसकेपछि हामी पास्ट र त्यसपछि क्रमशः फ्युचरको पढ्छौँ, जसले गर्दा हामीले चाहिँ प्रेजेन्ट पढेपछि पास्ट र फ्युचरलाई यही प्रेजेन्ट कन्टिन्युअस टेन्ससँग रिलेट गर्दै हामीले डेली लाइफमा कति सेन्टेन्सहरू बोल्छौँ नि योसँग रिलेटेड, दिनमा पनि हामी हजारौँ, दिनमा एक दिनमै हजारौँ शब्दहरू बोल्छौँ होला, तर पनि हामीले त्यति नोटिस गरेका हुँदैनौँ क्या। हामीले त्यति नोटिस नगरिकन एकदम अनकन्सियसली हामी सेन्टेन्सहरू फर्मेसन गरिरहेको हुन्छौँ, एकदम मिलाएर गर्छौँ हामी, तर हामी कन्सियस छैनौँ। बस अब हामीले गर्नुपर्ने काम के हो भन्दा हामी एकदमै कन्सियस भएर हामी डेली लाइफमा के गर्नुपर्छ, सेन्टेन्सहरू फर्मेसन गर्नुपर्छ। बस इङ्ग्लिस सिक्नको लागि भए पनि कमसेकम एक वर्ष चाहिँ, एक वर्ष पनि पर्दैन, कमसेकम 6 महिना चाहिँ हामीले चाहिँ यो सेन्टेन्स फर्मेसनलाई अलिकति कन्सियस भएर ध्यान दिने हो भने यो सेन्टेन्स फर्मेसन भनेको हाम्रो लागि बायाँ हातको खेल हुन्छ क्या, दुध भात जस्तो हुन्छ। त्यस कारणले केही पाउनको लागि केही समय त यो चिजलाई दिनैपर्छ। त्यस कारणले केही समय नदिकन, अलिकति लगन नदिकन, अलिकति मेहनत नदिकन त अङ्ग्रेजी सिक्ने सपना सबैको पुरा हुन त सक्दैन। सो मेहनत चाहिँ दिनुपर्छ, तर बाटो एकदम के छ, सजिलो छ। ओके, आउनुहोस् अब सुरु गरौँ। Let's get started. Present continuous tense अथवा अपूर्ण वर्तमान काल। सामान्यतया सब्जेक्टले वर्तमान समयमा कुनै काम अथवा क्रिया गरिरहेको छ भन्ने जनाउन प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गरिन्छ। अब यसको त नाममै के छ, प्रेजेन्ट कन्टिन्युअस टेन्समा अपूर्ण वर्तमान काल। अपूर्ण मतलब कुनै पनि कुरा पूर्ण भएको छैन। अब कुरा भनेको हाम्रो यहाँ के हुन्छ, काम हुन्छ, कुरा हुँदैन हैन। हामी यहाँ काम गर्ने हो नि त, कुरा गर्ने होइन। सो यसमा अपूर्ण वर्तमानकाल भनेको वर्तमान समयमा, अहिलेको समयमा अपूर्ण मतलब पुरा नभएको। पुरा नभएको मतलब के हो, हुँदै गरेको, भइरहेको, तर पुरा नभइरहेको। सो पुरा नभएको यस्तो कुरालाई हामी जनाउनको लागि के गर्छौँ, अपूर्ण वर्तमान कालको प्रयोग गर्छौँ। भनेको सब्जेक्ट भनेको कुनै पनि मान्छेले अथवा कुनै पनि वस्तुले होइन, जस्तै he, she, it, they अथवा पिपल, कुनै पनि सब्जेक्टले चाहिँ अहिलेको समयमा कुनै पनि काम वा क्रिया गरिरहेको छ है भनेर जनाउन चाहिँ हामी के गर्छौँ, प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। जस्तै राम बल खेल्दैछ। अब राम बल खेल्दैछ, कहिले खेल्दैछ त रामले बल भने अहिले खेल्दैछ कि राम त्यो बल खेल्ने काम गरिरहेको छ। यसमा काम के हो, क्रिया के हो, खेल्नु। सो रामले के गरिरहेको छ अहिले, खेल्ने काम गरिरहेको छ कि। सो सब्जेक्टले कुनै पनि काम गरिरहेको छ भन्ने जनाउन हामी प्रेजेन्ट कन्टिन्युअस टेन्स प्रयोग गर्छौँ। अर्को छ म चिठी लेख्दैछु। म अहिले चिठी लेख्दैछु क्या, मतलब अहिले म चिठी लेखिरहेको छु, लेख्दैछु अथवा लेखिरहेको छु। यसको रुल हामी फेरि सँगसँगै अहिले पढिहाल्छौँ, इक्जाम्पल मात्र अहिलेलाई। त्यसै गरी अर्को छ भाइ टिभी हेरिरहेको छ, मतलब हेरिरहेको छ क्या, भाइ अहिले टिभी हेरिरहेको छ। त्यसै गरी अर्को तिनीहरू अङ्ग्रेजी सिक्दैछन्, तिनीहरू अहिले अङ्ग्रेजी सिक्ने काम के गर्दैछन्, गर्दैछन्, सिक्ने काम गर्दैछन्। सो यसरी कुनै पनि काम गरिरहेको भनेर जनाउनको लागि हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। र यसको अरू पनि केही एक दुईवटा कुराहरूमा यसको युज हुन्छ, अलिकति फरक त हुँदैन तर उस्तै उस्तै सुनिने खालकोमा युज हुन्छ। त्यो हामी सँगसँगै लगत्तै डिस्कस गर्छौँ आज यसै भिडियोमा। यो टेन्समा मुख्य क्रियासँग दै वा रहेको, रहेकी, रहेका अनि अन्त्यमा छका रूपहरू लाग्छन्। जस्तै जानु प्लस दै जाँदै, खानु प्लस दै खाँदै, हेर्नु प्लस दै हेर्दै, खोल्नु प्लस रहेको खोलिरहेको, नाच्नु प्लस रहेका नाचिरहेका, खोल्नु प्लस दै खोल्दै, नाच्नु प्लस दै नाच्दै। अब यसमा के छ भन्दा जस्तै प्रेजेन्ट टेन्स भनेपछि त लास्टमा छको रूप त आउनै पर्यो नि, जस्तै छ गर्दैछ, खाँदैछ हैन, गरेको छ, खाएको छ टाइपको।
अन्तिममा छको रूप त आउनै पर्यो प्रेजेन्ट टेन्स भएपछि। अब कन्टिन्युअस हुनको लागि चाहिँ के हुनुपर्छ अरे, यो टेन्सको जुन प्रमुख क्रिया हुन्छ नि, मुख्य क्रिया, त्यो मुख्य क्रियामा चाहिँ के लाग्छ, कि त दै लाग्छ कि त रहेको, रहेका, रहेकी लाग्छ। अब यहाँ हाम्रो छ इक्जाम्पल, जस्तै जानुमा दै लाग्दा जाँदै, जानु भनेको एउटा क्रिया हो, त्यो जानुमा दै लागेपछि के भयो, जाँदै भयो नि। त्यसै गरी खानु पनि एउटा क्रिया हो, खानुमा दै लाग्दा खाँदै भयो, हेर्नुमा दै लाग्दा हेर्दै भयो, खोल्नुमा रहेको लाग्दा खोलिरहेको, अनि नाच्नुमा रहेका लाग्दा नाचिरहेका, खोल्नुमा दै लाग्दा खोल्दै, नाच्नुमा दै लाग्दा नाच्दै। यहाँ मैले खोल्नु र नाच्नुको चाहिँ दुईवटा लेखेको छु, खोल्नु अनि प्लस रहेको खोलिरहेको, खोल्नु प्लस दै खोल्दै। यो खोलिरहेको र खोल्दै भन्नु एउटै हो। जस्तै म ढोका खोलिरहेको छु अथवा म ढोका खोल्दैछु, मतलब अहिलेको समयमा म ढोका खोलिरहेकै छु क्या, कुनै पनि काम अहिले ढोका खोल्ने काम के भइरहेको छ, भइरहेको छ, अहिले ढोका खोल्ने काम भइरहेको छ नि भन्ने सेन्स आउँछ। खोल्दै भने पनि खोलिरहेको भने पनि, खाँदै खाइरहेको, जाँदै गइरहेको, आखिर यिनीहरूको सेन्स के हुन्छ, एउटै आउँछ हाम्रो सेन्स है त, हाम्रो सेन्टेन्समा। सो यो दै र रहेको, रहेका, रहेकीले केही कन्फ्युजन हुनु हुँदैन, हामी एउटै नै हो। अब यो रहेको, रहेकी, रहेका कतिखेर हुन्छ, यदि म ढोका खोलिरहेको छु, तिनीहरू ढोका खोलिरहेका छन्, उनी ढोका खोलिरहेकी छिन्। सो अब यस्तोमा चाहिँ के हुन्छ, यो रहेका रहेकी भनेको चाहिँ सब्जेक्ट अनुसार फरक हुन्छ। जस्तै म भयो भने रहेको, ऊ भयो भने रहेको भयो होइन। सो तिनीहरू भयो भने के हुन्छ, रहेका हुन्छ, उनीहरू नाचिरहेका थिए अथवा नाचिरहेका छन् भनौँ न प्रेजेन्टमा, नाचिरहेका, अन्तिममा के आयो, रहेका आयो नि त, रहेकी, रहेको, रहेका, यस्तो आएपछि के हुन्छ, हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्स हुन्छ है त। अब हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्समा पनि के हुन्छ, योभन्दा अगाडिको जस्तो सकारात्मक वाक्य पनि हुन्छन्, नकारात्मक वाक्य पनि हुन्छन्, अनि हामी क्वेसनमा पनि प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई बनाउँछौँ। पहिला यस नो क्वेसनमा बनाउन सिक्छौँ र डब्लुएच क्वेसनमा हामी पछि सिक्छौँ। ओके, अब यसमा एफर्मेटिभ सेन्टेन्समा के छ भन्दा सकारात्मक वाक्य अथवा एफर्मेटिभ सेन्टेन्समा यसको स्ट्रक्चर, मेन स्ट्रक्चर नै प्रेजेन्ट कन्टिन्युअस टेन्सको यही हो है, बेस स्ट्रक्चर यो हो, अनि यसबाट हामी अरू बनाउँछौँ। अब यसमा स्ट्रक्चर के छ भन्दा subject plus is am are plus verb four plus object. अब यहाँ सब्जेक्ट प्लस is MR, यहाँ पनि is am र आर मध्ये एउटा लाग्छ, तिनटै लाग्दैन। सो एउटा कुन लाग्छ भन्दा हाम्रो सब्जेक्ट अनुसार हुन्छ, we are, they are, I am, he is, she is होइन। जस्तै सिङ्गुलर सब्जेक्ट छ भने इज लाग्छ, आईमा एम लाग्छ, र प्लुरल सब्जेक्ट छ भने आर लाग्छ। सो अब भर्ब फोर, त्यसपछि हाम्रो के छ, भर्ब फोर, यो is MR भनेको हाम्रो एक्जिलरी अथवा हेल्पिङ भर्ब भयो। अब त्यसपछि हाम्रो मेन भर्ब, के कुरा भइरहेको छ, के काम भइरहेको छ भन्ने चाहिँ हाम्रो भर्ब फोरले जनाउँछ। सो अब भर्ब फोर यसमा अब मैले भन्नुपर्ने कुरा अगाडिको के छ भन्दा योभन्दा अगाडिको सिम्पल प्रेजेन्ट टेन्समा हामीले भर्ब वान र भर्ब फाइभ युज गरेका थियौँ, सिम्पल पास्ट टेन्समा भर्ब टू युज गरेका थियौँ, अनि सिम्पल फ्युचरमा त भर्ब वान नै युज गरेका थियौँ। अब हाम्रो बाँकी के छ फर्म्स अफ भर्बमा, verb one, verb two, verb three, verb four, verb फाइभमा भर्ब वान र भर्ब फाइभ पनि प्रयोग भइसक्यो, भर्ब टू पनि प्रयोग भइसक्यो। अब बाँकी छ भर्ब फोर र भर्ब थ्री। भने भर्ब थ्रीभन्दा अगाडि हामी के गर्छौँ, अब पहिला भर्ब फोरवाला युज गर्छौँ। सो त्यो भर्ब फोर चाहिँ हाम्रो कहाँ युज हुन्छ, अब प्रेजेन्ट कन्टिन्युअस टेन्समा युज हुन्छ। सो यसरी चाहिँ हामी एकपछि अर्को चाहिँ सिरियल्ली पढ्दाखेरि हामीलाई एकदम बुझ्नको लागि सजिलो हुने भएकोले पहिला हामीले भर्ब वान, भर्ब फाइभको युज सिक्यौँ, भर्ब टूको युज सिक्यौँ, अब हामी भर्ब फोरको युज सिक्छौँ। र भर्ब फोरको युज चाहिँ एक्लै हुँदैन, यो भर्ब फोरभन्दा अगाडि चाहिँ एउटा is MR लगाएर हामी प्रयोग गर्छौँ, जसलाई हामी हेल्पिङ भर्ब पनि भन्छौँ। अब यहाँ एउटा चार्ट छ जुन मैले पहिला भर्ब पढाउँदाखेरि पनि सिकाएको थिएँ। सो फर्म्स अफ भर्बमा हाम्रो verb one, verb two, verb three, verb four र भर्ब फाइभ हुन्छ, जसमध्ये भर्ब वान र भर्ब फाइभ हामीले सिम्पल प्रेजेन्ट टेन्समा युज गऱ्यौँ। त्यसपछि भर्ब टू हामीले केमा युज गऱ्यौँ, पास्ट टेन्समा, मतलब सिम्पल पास्ट टेन्समा युज गऱ्यौँ। अब यो जुन भर्ब थ्री र भर्ब फोर छ यो चाहिँ प्रेजेन्टमा पनि युज हुन्छ, पास्टमा पनि युज हुन्छ र फ्युचरमा पनि युज हुन्छ। र यो भर्ब थ्री र भर्ब फोर मध्ये हामी आज चाहिँ भर्ब फोरको बारेमा पढ्न गइरहेका छौँ। अब हामीले भर्ब पढ्दा नेपालीमा यसरी पढ्नुपर्छ। स्पिक भनेको बोल्नु, भर्ब वान, जहिले पनि अन्तिममा नु लगाएपछि त्यो भर्बको फर्स्ट फर्म हुन्छ। सेकेन्डमा अन्तिममा यो लगाएपछि के हुन्छ, त्यो भर्बको सेकेन्ड फर्म हुन्छ। भनेको यो अथवा ए होइन, खाए, खायो अनि खाएँ, यस्तो आयो भने भर्बको सेकेन्ड फर्म हुन्छ। स्पिकको स्पोक र थर्ड फर्म छ स्पोकन। जहिले पनि थर्ड फर्म भनेको जहिले पनि एको आउँछ।
यदि एको, एका, एकी, बोलेको, बोलेका, बोलेकी, यसरी एको, एका, एकी आयो भने त्यो के हुन्छ? भर्बको थर्ड फर्म हुन्छ। र स्पिकिङ भनेको बोल्दै, बोल्दै अथवा यहाँ ठाउँ अलिक कम भएर बोलिरहेको पनि हुन्छ, बोल्दै अथवा बोलिरहेको, हेको है, बोलिरहेको, अघि नै भनेको थिएँ मैले, रहेको आएपछि भर्ब फोर हुन्छ। सो बोल्दै वा बोलिरहेको। अनि भर्ब फाइभ भनेको बोल्छ, अन्तिममा छको रूप आउँछ। सो यसरी अब हामी चाहिँ भर्ब फोरको बारेमा चाहिँ आज डिटेलमा पढ्छौँ। भर्ब फोर भनेको प्रेजेन्ट कन्टिन्युस टेन्समा युज हुन्छ, त्यस कारणले हामी यसको बारेमा आज डिटेलमा पढ्छौँ। भर्ब फोर भनेको स्पिकिङ अथवा बोल्दै। अब फल भनेको खस्नु, फेल भनेको खस्यो, फलेन भनेको खसेको, फलिङ भनेको खस्दै। भनेपछि भर्ब फोरमा के हुँदो रहेछ हाम्रो लास्टमा जहिले पनि आइएनजी आउँदो रहेछ। अन्तिममा के हुन्छ? आइएनजी आयो भने त्यो हाम्रो भर्ब फोर भनेर हामीले बुझ्नुपर्छ। र भर्ब फाइभ छ फल्स। त्यसै गरी किप्स, सरी किप अनि केप्ट, केप्ट, किपिङ, किप्स हैन। सो यसमा पनि भर्ब फोरमा के आयो? लास्टमा आइएनजी आयो। भनेपछि यसरी लास्टमा आइएनजी आउने भर्बको फर्म भनेको हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्समा युज हुन्छ। अब हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर छ subject plus is am are plus verb four plus object. अब हामी यसलाई केही इक्जाम्पलहरूबाट बुझौँ है त। फर्स्टमा छ राम बल खेल्दै अथवा खेलिरहेको छ। सो खेल्दै र खेलिरहेको एउटै हो है, दै लागे पनि एउटै हो, रहेको लागे पनि एउटै हो। अब यसमा Ram is playing ball, so structure अनुसार छ कि छैन हेरौँ है त। सब्जेक्टमा के छ? राम। त्यसपछि is MR मध्ये Ram singular, third person singular subject, so यसमा इज लाग्छ। त्यसपछि भर्ब फोर, भर्ब फोर भनेको मुख्य क्रिया हो नि त। सो मेन काम के भएको छ यसमा? खेल्ने काम भएको छ नि त, त्यस कारणले खेल्नु भनेको प्ले। सो प्लेमा आइएनजी थपेपछि भर्ब फोर भयो प्लेइङ। राम is playing. अनि रामले के खेल्यो? बल। सो त्यो के खेल्यो चाहिँ हाम्रो अब्जेक्ट भयो। अब्जेक्ट भनेको चाहिँ सब्जेक्टले जे माथि काम गर्छ त्यो अब्जेक्ट। सो रामले खेल्दाखेरि त बलमाथि प्रभाव पऱ्यो नि त, बल त लात्तीले हान्दा उहाँ पुग्ला अथवा हातले हान्दा उड्ला माथितिर। सो रामले खेल्दा बललाई प्रभाव परेको कारणले बल चाहिँ के भयो यसमा? अब्जेक्ट भयो। भनेपछि राम is playing बल ठ्याक्कै स्ट्रक्चर अनुसार छ है। स्ट्रक्चर अनुसार भएन भने त्यो कुरा मिल्दैन। धेरैले गर्दाखेरि एकदम अब त्यो ग्रामरको सेन्स नै नमिलाइकन यही राम बल खेल्दै अथवा खेलिरहेको छलाई नै के लेख्छन्, राम प्लेइङ बल मात्र पनि भनिदिरहेको सुनिन्छ, राम is play बल। धेरै जसोले यस्तो राम is play बल अथवा राम प्ले बल। अनि राम प्ले बल भनेको के हो भनेर सोध्यो भने चाहिँ राम बल खेलिरहेछ भनेर भन्छन्। अब यसमा अर्को पनि इम्पोर्टेन्ट कुरा के भने हामी हाम्रो डेली लाइफमा हामी बोल्दा कसरी बोल्छौँ? जस्तै राम बल खेलिरहेछ, राम कहाँ छ भनेर सोध्यो कसैले हामीलाई सोध्यो भने हामी के भन्छौँ? राम बल खेलिरहेछ, राम बल खेलिरहेछ, राछ होइन नि, राम बल खेल्दैछ अथवा राम बल खेलिरहेको छ। होला हाम्रो लोकल ल्याङ्ग्वेजमा हामी छिटो छिटो बोल्दाखेरि राम बल खेलिरहेछ, म भात खाइरहेछु, हरि इङ्ग्लिस सिकिरहेछ, यसरी राछ राछ भन्छौँ नि हामी। तर लेख्दाखेरि कहिले पनि हामी राछ लेखिँदैनौँ, रहेको छ, रहेका छन्, रहेकी छे, यसरी हामी लेख्छौँ। अथवा दै लगाएर अथवा रहेको, रहेका, रहेकी लगाएर हामी बनाउँछौँ। र ग्रामरमा यो नै सही हो। यदि हामीले लेख्दा पनि त्यसरी बोलेको जसरी लेख्यौँ भने त्यो त बिग्रिन्छ। जस्तै हामी हिजो आजलाई हामी हिजोआज भन्छौँ नि, तर हिजोआज त लेखिन्न नि त, हिजो आज नै लेखिन्छ नि। सो लेख्दा र बोल्दा फरक हुन्छ। यसलाई चाहिँ हामी एकदम कन्सियस भएर हामीले लेख्ने बोल्ने गर्नुपर्छ। र सेन्टेन्स बनाउँदा पनि हाम्रो डेली लाइफमा यही राछ राछ जान्छ क्या। सो दिमागमा यो राख्ने कि बोल्दा राछ लाए पनि हामी खेलिरहेछ लाए पनि खेलिरहेको छ अथवा खेल्दैछ हो भनेर बुझ्नुपर्छ। अर्को छ तिनीहरू अङ्ग्रेजी सिक्दै अथवा सिकिरहेका छन्, सिक्दैछन् अथवा सिकिरहेका छन्, they are learning English. So यसमा काम के हो? सिक्ने काम। सो सिक्ने काममा भर्ब फोर लागेको लागेन। सो यदि कुनै पनि काम भइरहेको छ क्या, जस्तै they are learning English, तिनीहरू इङ्ग्लिस सिकिरहेका छन्, अङ्ग्रेजी सिकिरहेका छन् नि, अहिले सिकिरहेका छन्। सो यस्तोमा के हुन्छ? लर्निङ इङ्ग्लिस हुन्छ। अर्को छ हामी कोठा सफा गर्दैछौँ अथवा सफा गरिरहेका छौँ। So we are cleaning the room. अब यसमा वीमा आर लाग्यो किनकि वी भनेको त के हो? प्लुरल भर्ब हो, सरी प्लुरल सब्जेक्ट हो। अर्को छ बहिनी चिठी लेख्दैछिन् अथवा लेखिरहेकी छिन्, हैन, sister is writing a letter, अहिले लेख्ने काम भइरहेको छ। अर्को छ म भिडियो बनाउँदैछु अथवा बनाइरहेको छु, I am making a video. मतलब अहिले म के गरिरहेको छु, जस्तै अहिलेको लागि हेर्ने भने म भिडियो बनाइरहेको छु नि। सो त्यो मैले भिडियो बनाउने काम अहिले भइरहेको छ, काम सुरु भइसक्यो तर सकिएको छैन, भिडियो बनाउने काम सुरु भइसक्यो तर सकिएको छैन। सो त्यही भएर म भिडियो बनाउँदैछु अथवा बनाइरहेको छु। मतलब यदि कुनै पनि काम सुरु भइसक्यो तर सकिएको छैन भने हामी त्यस्तोमा प्रेजेन्ट कन्टिन्युस टेन्स युज गर्छौँ।
आउनुहोस् अब हामी सिकौँ प्रेजेन्ट कन्टिन्युस टेन्सको नेगेटिभ सेन्टेन्स अथवा नकारात्मक वाक्य। स्ट्रक्चर छ subject plus is am are plus not plus verb four plus object. Bus present continuous टेन्सको auxiliary verb is am आरको पछाडि के थपिदिने? नट थप्ने बित्तिकै यो के हुन्छ? नेगेटिभ हुन्छ। अब हामी बुझ्छौँ इक्जाम्पलबाट। अब प्रेजेन्ट कन्टिन्युस टेन्सको नेगेटिभ सेन्टेन्सलाई हामी बुझ्नको लागि चाहिँ हामीले के गरेको, मैले यहाँ के गरेको छु भन्दा पोजिटिभ र नेगेटिभ सेन्टेन्सहरूलाई तिनीहरूको स्ट्रक्चरसहित मैले यहाँ चार्टमा लिएर आएको छु र यसलाई स्क्रिनसट गरेर राख्नुहोला ताकि तपाईँहरूलाई पनि यो बुझ्न र गर्न सजिलो होस् है त। अब यसको पोजिटिभ अथवा एफर्मेटिभमा छ subject plus is am are plus verb four plus subject, अनि नेगेटिभमा subject plus is am are plus not plus verb four plus subject, bus not थप्ने है। अब फर्स्टमा छ राम बल खेल्दैछ अथवा खेलिरहेको छ पनि हुन्छ, राम is playing बल। अब यसको नेगेटिभ राम बल खेल्दै छैन, खेल्दैछको खेल्दै छैन, अथवा खेलिरहेको छ भन्यो भने खेलिरहेको छैन है त। अब राम is playing बलमा Ram is not playing ball, यहाँ हामीले के गर्यौँ? बस एक्जिलरी भर्ब अथवा हेल्पिङ भर्बको पछाडि हामीले नट थप्यौँ। अब यसमा हेल्पिङ भर्ब यो इज भनेको हेल्पिङ भर्ब, प्लेइङ भनेको मेन भर्ब। किन हेल्पिङ भर्ब भयो इज? किनभने यो इजले हामीलाई जस्तै राम प्लेइङ बल मात्र भन्यो भने त खेलिरहेको बल, कहिले खेलिरहेको, पहिला हो कि भविष्यमा हो कि अहिले त भन्दा अहिले खेलिरहेको भनेर बुझाउनको लागि इज छ नि त। सो यो इजले चाहिँ के गर्छ भने यो सब्जेक्टले चाहिँ त्यो काम कहिले गरेको छ भनेर हामीलाई जान्नको लागि हेल्प गर्छ नि। सो यसलाई हामी के भन्छौँ? हेल्पिङ भर्ब है त। अब अर्को छ तिनीहरू अङ्ग्रेजी सिक्दैछन् अथवा तिनीहरू अङ्ग्रेजी सिकिरहेका छन्, तिनीहरू अङ्ग्रेजी सिक्दै छैनन् अथवा तिनीहरू अङ्ग्रेजी सिकिरहेका छैनन्, छन्को छैनन्, छुको छैन, छको छैन, यसरी बनाउनुपर्छ। अर्को they are learning English, अर्को they are not learning English. अब यसमा नट थपिएको छ, बस अरू केही पनि गरिएको छैन, किनकि हामी क्वेसनहरू त कहिलेकाहीँ हामी नेगेटिभमा पनि बनाउँछौँ, सो हामीले नेगेटिभ पनि जान्नु एकदम आवश्यक छ। अर्को छ हामी कोठा सफा गर्दैछौँ अथवा हामी कोठा सफा गरिरहेका छौँ, रहेका है, सबैमा यहाँ रहेका, रहेकी, रहेको आउँछ अनि दै पनि आउँछ है, दै, दै भन्नु र रहेको, रहेका, रहेकी भन्नु एउटै हो है। अर्को छ हामी कोठा सफा गरिरहेका छैनौँ, अनि we are cleaning the room, we are not cleaning the room है। अर्को छ बहिनी चिठी लेख्दैछिन्, बहिनी चिठी लेख्दै छैनन्, sister is writing a letter, sister is not writing a letter. So यसमा पनि is not अनि भर्ब फोर, स्ट्रक्चरभन्दा बाहिर जानु हुँदैन है त, स्ट्रक्चरभित्रै रहेर हामीले गर्नुपर्छ सबै कुरा। अर्को छ म भिडियो बनाउँदैछु, अर्को छ म भिडियो बनाइरहेको छैन। अब यसमा म भिडियो बनाउँदैछु भनेको म भिडियो बनाइरहेको छु अनि म भिडियो बनाइरहेको छैन, यसरी बुझौँ है। म भिडियो बनाइरहेको छु, म भिडियो बनाइरहेको छैन। अर्को I am making a video, I am not making a video. जस्तै अहिले मैले भिडियो कसैले हुन्छ नि त होमवर्क गरेर आऊ भनेर सोध्यो भने हामी के गर्छौँ? नाइ नाइ म अहिले होमवर्क गरिरहेको छैन भन्छौँ नि, so I am not doing homework. यसरी चाहिँ हामी नेगेटिभमा युज गर्छौँ। जस्तै तिमी के गरिरहेको छौ भनेर कसैले सोध्यो भने भन्छु म होमवर्क गरिरहेको छु, I am doing homework. अनि तिमी होमवर्क गरिरहेको छौ भनेर कसैले सोध्यो भने म के भन्छु? नाइ नाइ म होमवर्क गरिरहेको छैन, म बल खेलिरहेको छु अथवा I am playing ball. So यसरी कुनै पनि अहिलेको वर्तमान समयमा यदि कुनै पनि एक्सन चाहिँ भइरहेको छ, कुनै पनि एक्सन चाहिँ कन्टिन्युसको मिनिङ के हो? कन्टिन्यू भइरहेछ क्या, निरन्तर यदि त्यो काम भइरहेको छ, सुरु भइसक्यो र त्यो काम चाहिँ सकिएको छैन, निरन्तर यदि भइरहेको छ सब्जेक्टद्वारा भने हामी त्यसलाई प्रेजेन्ट कन्टिन्युस टेन्समा युज गर्छौँ। र नेगेटिभ बनाउनको लागि हामी के गर्छौँ? एक्जिलरी भर्बको पछाडि नट थपिदियो भने छको छैन हुन्छ है त। अब यसरी हामीले पाँचवटा इक्जाम्पल अहिले हामीले डिस्कस गऱ्यौँ। अब छ प्रेजेन्ट कन्टिन्युस टेन्सको इन्टरोगेटिभ सेन्टेन्स अथवा प्रश्नवाचक वाक्य, जसको स्ट्रक्चर छ is am are plus subject plus not अप्सनलमा plus verb four plus object. अब यो इन्टरोगेटिभ सेन्टेन्स चाहिँ हामीले अहिले नर्मल्ली यस अर नोवाला क्वेसन पढ्दैछौँ। मतलब यदि कुनै प्रश्न गर्दा डाइरेक्ट यस वा नोमा एन्सर दिन सकिन्छ भने त्यो चाहिँ हाम्रो यस नो क्वेसन भयो। अब डब्लुएच क्वेसन भनेको मैले पहिलाको भिडियोमा लेक्चरमा पनि भनिसकेँ कि हामी पछि डब्लुएच फ्यामिलीको बारेमा डिटेलमा सिकेर मात्रै डब्लुएच क्वेसन बनाउन सिक्नेछौँ। ओके, अब यो प्रश्नवाचक वाक्य इन्टरोगेटिभ सेन्टेन्समा हामी जस्तै हामी डेली लाइफमा कतिचोटि दिनमा दिनकै कतिचोटि हामी प्रेजेन्ट कन्टिन्युस टेन्सको क्वेसन फर्ममा हामी बोलिरहेका हुन्छौँ। जस्तै हामी सोच्छौँ नि कसैलाई, के तिमी भात खाइरहेका छौ, के तिमी आफ्नो होमवर्क गरिरहेका छौ, के तिमी बजार गइरहेका छौ। मतलब हामी धेरै प्रकारका सेन्टेन्सहरू चाहिँ हामी प्रेजेन्ट कन्टिन्युस टेन्समा बोल्छौँ। सो यो क्वेसन फर्ममा। सो अब यसलाई पनि हामीले सिक्न जरुरी छ है त। अब यसमा छ, यसको स्ट्रक्चर छ is am are plus subject plus not अप्सनलमा plus verb four plus subject. अब यसको केही इक्जाम्पलहरू हामी हेरौँ है त। फर्स्ट इक्जाम्पल छ, के राम बल खेल्दैछ अथवा के राम बल खेलिरहेको छ, खेल्दैछ खेलिरहेको छ दुइटै है। सो अब यसमा is am are अगाडि, किनकि हामीले जहिले पनि इन्टरोगेटिभ सेन्टेन्स बनाउँदा योभन्दा अगाडि पनि के गरेका थियौँ हामीले, एक्जिलरी भर्बलाई टपक्क टिपेर अगाडि लिएर आएर राखिदिने, अरू एज it is राखिदिने। सो अब यो जुन नट छ नि, त्यो नट भनेको चाहिँ यदि नेगेटिभ इन्टरोगेटिभ बनाउनु पऱ्यो भने मात्र नट हुन्छ। अब त्यो हामी एकैछिनमा डिस्कस गर्छौँ। पहिला हामी नट नराखिकन पोजिटिभ सेन्टेन्स बनाउँछौँ है त। Is Ram playing ball, यो इक्जाम्पल भयो। अब अर्को छ, के तिनीहरू अङ्ग्रेजी सिक्दैछन् अथवा के तिनीहरू अङ्ग्रेजी सिकिरहेका छन् भनेर हामीले कसैलाई प्रश्न गऱ्यौँ, सोध्यौँ के तिनीहरू इङ्ग्लिस सिकिरहेछन् त भनेर सोच्छौँ नि, हामी सिकिरहेछन् भन्छौँ तर सिकिरहेका छन् हुन्छ है। सो हामीले बोल्दा र लेख्दा फरक हुन्छ। Are they learning English, A R भनेको एक्जिलरी भर्ब अगाडि आयो अनि सब्जेक्ट, त्यसपछि भर्ब फोर अनि अब्जेक्ट। हाम्रो स्ट्रक्चरभन्दा बाहिर छैन है यो पनि। अर्को छ, के हामी कोठा सफा गरिरहेका छौँ अथवा के हामी कोठा सफा गर्दैछौँ भनेर कसैले सोध्यो नि। सो यसमा पनि के भयो, are we cleaning the room भयो होइन। त्यसै गरी अर्को के छ, के बहिनी चिठी लेख्दैछिन् अथवा के बहिनी चिठी लेखिरहेकी छिन्, रहेकी है। सो यसमा पनि is sister writing a letter, is अगाडि आयो। अर्को छ, के म भिडियो बनाउँदैछु अथवा के म भिडियो बनाइरहेको छु, यसमा am I making a video. So यसमा चाहिँ के हुन्छ भने इन्टरोगेटिभ सेन्टेन्स क्वेसन बनाउँदाखेरि एक्जिलरी भर्बलाई अगाडि, एक्जिलरी भर्बलाई सेन्टेन्सको अगाडि ल्याइन्छ। अब नेगेटिभ बनाउँदा त जहिले पनि एक्जिलरी भर्बको पछाडि नट थपिन्छ। यो सबैमा लागु हुने थ्योरी हो है, त्यस कारणले गर्दा यो चाहिँ एकदम ध्यान दिएर सुन्नु होला। अब छ यो पछि अब हाम्रो नट लगाएर गर्ने इन्टरोगेटिभ। जस्तै फर्स्ट सुरुमा के छ, के राम बल खेल्दैछ अथवा खेलिरहेको छ भनेको छ। अब यसमा के हुन्छ, के राम बल खेलिरहेको छैन भनेर हामी क्वेसन सोध्यौँ भने, छैन भनेर क्वेसन सोद्धा त हामीले नेगेटिभमा सोध्यौँ। सो यस्तो बेलामा के हुन्छ, not use हुन्छ। जस्तै is Ram not playing ball, bus subject पछि नट थपिन्छ सबैमा, अरू केही पनि नयाँ हुँदैन। के तिनीहरू अङ्ग्रेजी सिक्दै अथवा सिकिरहेका छन् भनेर सोद्धाखेरि यसको नेगेटिभ के हुन्छ, के तिनीहरू अङ्ग्रेजी सिकिरहेका छैनन् हुन्छ नि। जस्तै तिनीहरूले पहिल्यै अङ्ग्रेजी सिक्ने भनेका थिए, के आजकल तिनीहरू इङ्ग्लिस सिकिरहेका छन् भनेर सोध्न पनि सकिन्छ, के तिनीहरू आजकल इङ्ग्लिस सिकिरहेका छैनन् भनेर सोध्न पनि सकिन्छ। सो यसरी हामीले बनाउन सक्छौँ। Are they not learning English हुन्छ। यो मैले यसको चाहिँ मैले चार्ट बनाइन लेखेर, किनभने हामीले चाहिँ अलिकति इमेजिन पनि गर्ने क्यापेसिटी हामीमा हुनुपर्छ। त्यस कारणले यो पोजिटिभलाई हेरेर नेगेटिभ चाहिँ आफ्नो माइन्डमा इमेजिन गर्नु होला है त। अर्को छ, के हामी कोठा सफा गर्दैछौँ अथवा गरिरहेका छौँ को के हामी कोठा सफा गरिरहेका छैनौँ हुन्छ। So are we not cleaning the room. अर्को छ, के बहिनी चिठी लेख्दैछिन् अथवा लेखिरहेकी छिन् को उल्टो के हुन्छ, के बहिनी चिठी लेखिरहेकी छैनन्। जस्तै मैले बहिनीलाई चिठी लेख्ने काम दिएको थिएँ, के बहिनीले चिठी लेखिरहेकी छैनन् अहिले भनेर हामीले सोध्यौँ भने is sister not writing a letter यसरी भन्छौँ हामीले। अर्को छ, के म भिडियो बनाउँदैछु अथवा बनाइरहेको छु भन्दा am I making a video थियो भने के म भिडियो बनाइरहेको छैन भन्दा am I not making a video हुन्छ। सो यसरी चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युस टेन्सको एफर्मेटिभ सेन्टेन्स पनि बनाउन सक्छौँ, त्यसलाई नेगेटिभ पनि बनाउन सक्छौँ अनि क्वेसन पनि बनाउन सक्छौँ। र क्वेसन पनि दुईवटा हुन्छ, एउटा पोजिटिभमा हुन्छ, एउटा नेगेटिभ इन्टरोगेटिभ हुन्छ। सो यसरी चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युस टेन्सलाई चाहिँ बुझ्ने कोसिस गर्नुपर्छ। मैले आज पाँचवटा इक्जाम्पलबाट सिकाएको छु। मैले प्रत्येक टेन्सको प्रत्येक फर्ममा, सिम्पल प्रेजेन्ट टेन्समा पनि simple past, simple future, present continuous सबैमा मैले नर्मली पाँचवटा इक्जाम्पल लिएर सिकाएको छु र यो पछि एउटा इक्जाम्पल फेरि लिनेछु। भनेपछि नर्मल्ली पाँच छवटा इक्जाम्पलबाट सिकाइरहेको छु। तर पछि हामी टन्नै प्र्याक्टिस सेन्टेन्सेसहरू गर्नेछौँ, एकदम धेरै। प्रत्येक टपिकको हामी धेरैभन्दा धेरै 20-30वटा 40वटासम्म पनि हामी सेन्टेन्सहरू प्र्याक्टिस गर्नेछौँ, ताकि हाम्रो चाहिँ त्यो सेन्टेन्स फर्मेसनमा हाम्रो पकड एकदम मजबुत होस्। त्यस कारणले गर्दा अहिले चाहिँ हामीले सिम्पल सिम्पल सेन्टेन्स बनाउन सिक्छौँ। त्यसपछि हामी यस्तै सिम्पल सेन्टेन्सबाट अलि धेरै सिम्पल सेन्टेन्स, त्यसपछि अलिकति कम्प्लेक्स सेन्टेन्सहरू पनि बनाउन हामी सिक्छौँ। सो यसमा चाहिँ हामीले एकदम हतार गऱ्यौँ भने, हामीले धेरै धेरै कुराहरू अहिले सिक्नको लागि हतार गऱ्यौँ भने चाहिँ हाम्रो सिकाइमा चाहिँ एकदम बढी कन्फ्युजन र दुविधा हुने भएको कारणले अहिले चाहिँ हामीले थोरै इक्जाम्पलबाट बुझौँ, कन्सेप्टलाई क्लियर बनाऊँ, त्यसपछि अनि हामी फर्दर अरू इक्जाम्पलहरू लिएर हामी धेरै नै प्र्याक्टिस गर्नेछौँ। गाइज, हामी एकदम जिरोदेखि प्र्याक्टिस गर्दैछौँ है, जिरोदेखि सिक्दैछौँ र एकदम ढिलो सिक्छौँ तर एकदम पक्का तरिकाले सिक्छौँ। धेरै छिटो गर्न खोज्यो भने, धेरै हतार गर्न खोज्यो भने हतपतको काम लतपत हुन्छ। त्यस कारणले हामी एकदम बिस्तारै सुस्तरी सिक्छौँ, एकदम कन्सेप्टलाई क्लियर बनाएर आफ्नो माइन्डबाट त्यो हुन्छ नि त्यो सेन्टेन्स फर्मेसन चाहिँ आफ्नो माइन्डमा चाहिँ एउटा आदत जस्तो बनोस् क्या। हाम्रो डेली लाइफमा हामीले बोल्ने वर्डहरूलाई कसरी डेली वर्डहरूलाई पनि ध्यान दिने, सेन्टेन्सहरूलाई पनि ध्यान दिने। सो यस्तो खालको हाम्रो एउटा आदत बन्यो भने हामीले एकदम इजिली सिक्न सक्छौँ। त्यस कारणले सिक्ने तरिका सजिलो छ तर छिटो छैन, छिटो चाहिँ सिकिँदैन, केही समय त लाग्छ नै। ओके, अब यसरी चाहिँ अब म अर्को पनि एउटा इक्जाम्पल लिन्छु, जसमा चाहिँ एउटा इक्जाम्पललाई, एउटा सेन्टेन्सलाई म चारवटै फर्ममा लेख्छु है त। अब यसमा छ, अब जस्तै मैले इक्जाम्पल के ल्याएको छु, एमा छ साहिल उसको मोटरसाइकल मर्मत गर्दैछ अथवा मर्मत गरिरहेको छ। Suppose Sahil is repairing his motorcycle. So Sahil subject भयो, इज अनि रिपेयर मर्मत गर्नुलाई रिपेयर भन्छ। सो रिपेयरमा आइएनजी हालेपछि verb for repairing his motorcycle. अर्को छ अब यसको नेगेटिभ, साहिल उसको मोटरसाइकल मर्मत गर्दै छैन अथवा गरिरहेको छैन। So Sahil is not repairing his motorcycle. त्यसै गरी इन्टरोगेटिभमा छ, के साहिल उसको मोटरसाइकल मर्मत गर्दैछ अथवा के साहिल उसको मोटरसाइकल मर्मत गरिरहेको छ भन्ने सेन्स आयो। अब यो चाहिँ क्वेसन सोद्धा चाहिँ हामीले अलिकति छ भनेर, छ कि छैन भनेर अलिकति जोड दिएर सोध्नुपर्ने हुन्छ। So is Sahil repairing his motorcycle भनेर सोध्छौँ हामी। अब यसमा चाहिँ के छ, इज अगाडि आयो। सो एक्जिलरी भर्ब अगाडि आउने बित्तिकै के हुन्छ, त्यो यस नो क्वेसन हुन्छ। सो यो चाहिँ यस नो क्वेसन मात्रै हो है। अब साहिल के मर्मत गर्दैछ भनेर सोध्यो भने त अर्कै कुरा हुन्छ। त्यसमा के साहिल उसको मोटरसाइकल मर्मत गर्दैछ भनेर सोद्धा यस अर नोमा एन्सर आउँछ। सो यो यस नो क्वेसन भयो। अर्को छ, के साहिल उसको मोटरसाइकल मर्मत गर्दै छैन अथवा गरिरहेको छैन भनेर चाहिँ नेगेटिभ इन्टरोगेटिभ भयो। यो चाहिँ is Sahil not repairing his motorcycle भनिन्छ। सो यो नेगेटिभ इन्टरोगेटिभमा चाहिँ सब्जेक्टको ठ्याक्कै पछाडिपट्टि नट लाग्छ है त। अब यसमा प्रेजेन्ट कन्टिन्युस टेन्समा पनि मैले एउटा सिम्पल ओभरभ्यू लिएर आएको छु पहिलाकोमा जस्तै गरी। यसमा छ मुख्य क्रियासँग दै अथवा रहेको, रहेका, रहेकी अनि अन्त्यमा छका रूपहरू लाग्छन्। अब रुल भनेको के हो, मेन हाम्रो रुल चाहिँ एफर्मेटिभको एउटा मात्रै हो प्रेजेन्ट कन्टिन्युस टेन्सको हामीले स्ट्रक्चर याद गर्नुपर्ने स्ट्रक्चर। तर त्यहीबाट हामीले नेगेटिभ अनि क्वेसन अनि नेगेटिभ क्वेसन हुन्छ नि, यो सबै हामीले त्यसलाई बेस मानेर हामीले अरू बनाएको। सो अरूको स्ट्रक्चर हामीले त्यस्तो याद गर्ने कण्ठ गर्ने गर्नु पर्दैन, बस एउटा स्ट्रक्चर जान्यो भने अरू चाहिँ रुल मात्रै जाने हुन्छ। अब यसमा छ एफर्मेटिभमा के छ, subject plus is am are plus verb four plus object. अब नेगेटिभमा जस्ट त्यही इजएमआरको पछाडि not, subject plus is am are plus not plus verb four plus object. अनि छ इन्टरोगेटिभ क्वेसन बनाउँदा त्यही इजएमआर भन्ने एक्जिलरी भर्बहरू हुन्छन्, तिनीहरूलाई अगाडि ल्याइदिने, is MR जे भयो जे लाग्छ त्यसलाई चाहिँ हामीले अगाडि ल्याइदिने अनि subject plus verb four plus subject. त्यसपछि नेगेटिभ इन्टरोगेटिभ बनाउँदा के हुन्छ, त्यही अगाडि हुन्छ, जस्तो इन्टरोगेटिभको जस्तै हुन्छ, बस एउटा नट लाग्छ, सब्जेक्ट पछि ठ्याक्कै नट लाग्छ भने यति चाहिँ हामीले स्ट्रक्चर चाहिँ राम्रोसँग जान्न सक्यौँ। अब प्र्याक्टिस गऱ्यौँ, अझ यसमा मोर क्वेसन्सहरू हामीले एकदम धेरैभन्दा धेरै डेली लाइफ सेन्टेन्सेसहरू हामीले बनायौँ होइन। डेली लाइफमा हामी कति सेन्टेन्सहरू बोल्छौँ, सो त्यस्तो सेन्टेन्सहरू अब हामीले यो स्ट्रक्चर लगाएर बनाउने गऱ्यौँ भने हामीले जतिसुकै गाह्रो टपिक होस्, जतिसुकै गाह्रो टपिक होस्, हामी त्यसमा एकदम फ्रिली लेख्न सक्छौँ। अब फ्री राइटिङ भनेकै के हो भन्दा कुनै पनि टपिकको बारेमा हामी जब आफ्नो मनमा लागेका कुराहरू चाहिँ फ्रिली लेख्न सक्छौँ नि, त्यसलाई नै हामीले के भन्छौँ, फ्री राइटिङ। सो हामीले फ्री राइटिङमा आफ्नो पकडलाई एकदम मजबुत बनाउनको लागि प्रेजेन्ट कन्टिन्युस टेन्स पनि धेरैभन्दा धेरै इम्पोर्टेन्ट हो। सो सबै इम्पोर्टेन्ट छ, यो कम यो बढी भन्ने छैन, तर अब प्रेजेन्ट कन्टिन्युस टेन्स, अब यो पास्ट कन्टिन्युस टेन्सहरू, यो कन्टिन्युस पर्फेक्टहरू एकदम धेरै युज भइरहेको हुन्छ। सो अब सिम्पल पनि सबै कुरा चाहिन्छ, सिम्पल पास्ट टेन्सहरू पनि चाहिन्छ। अब अहिले चाहिँ हामीले यो सबैमा चाहिँ सिम्पल सिम्पल इक्जाम्पलहरूबाट सिकिरहेका छौँ डिटेलमा। यति चाहिँ राम्रोसँग पढ्न सक्यो भने धेरै सजिलो हुन्छ पछि पढ्नको लागि। सो डिटेलमा अहिले चाहिँ हामीले सिम्पलबाट पढिरहेछौँ। अब पछि हामी जुन यो अब्जेक्टिभ पार्टमा लामो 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 थपेर, अरू अरू कुराहरू थपेर, अरू अरू ग्रामरको पार्टहरू थपेर लामो लामो बनाउँछौँ नि, सो त्यो चाहिँ हामी के गर्छौँ, प्र्याक्टिस एक्सर्साइजमा सिक्छौँ। म योभन्दा पछि अब हामी यो टेन्सको सबै सकिसकेपछि प्रत्येक टपिकको बारेमा म यो धेरैभन्दा धेरै इक्जाम्पलहरू लिएर हामी प्र्याक्टिस क्वेसन्सहरू लिएर आउनेछौँ। त्यति बेला हामी अब्जेक्टिभ पार्टलाई कसरी लामो बनाउनेहरू पनि हामी डिस्कस गर्नेछौँ। ओके गाइज, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। ओके साथीहरू, अब योभन्दा पछिल्लो भिडियो लेक्चरमा म फेरि पास्ट कन्टिन्युस टेन्सको बारेमा पुरै फुल एक्सप्लेनेसनसहित डिटेलमा लिएर आउनेछु। त्यति बेलासम्मको लागि म बिदा लिन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। हवस् त, धन्यवाद।